हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फ्लुइड मेकानिक्सको hydrostatic force on submerged surface भन्ने च्याप्टरको हैन सानो एउटा च्याप्टर छ हाम्रो प्रेसर डायग्राम, त्यहाँबाट चाहिँ हामीलाई एक्जाममा सोधेको क्वेसन चाहिँ सोल्भ गर्न गइरहेका छौँ है त। र यो क्वेसन सोधेको छ हाम्रो 2020 को फलमा सोधेको क्वेसन हो है। ल, यो क्वेसन चाहिँ यस्तो खालको क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ है। प्रेसर डायग्रामको क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ हैन। प्रेसर डायग्रामबाट क्वेसन यदि सोधेन भने चाहिँ यहाँबाट सर्ट नोट सोधेको हुन्छ हैन। प्रेसर डायग्राम, यो प्रेसर डायग्राम भनेको चाहिँ हामीले सबैभन्दा पहिला यसको थोरै न्युमेरिकल गर्नको लागि अलिकति ब्याकग्राउन्ड थाहा पाउनुपर्ने हुन्छ है। थ्योरीको विषयमा चाहिँ थ्योरी चाहिँ मैले अलिकति भनिदिनु पर्ने हुन्छ, त्यसपछि न्युमेरिकल गर्न हामीलाई सजिलो हुन्छ है। प्रेसर डायग्रामको कन्सेप्ट भनेको चाहिँ भेरिएसन अफ प्रेसर है, variation of pressure due to the different types of liquid in a container. जस्तै यसको डेफिनेसन थोरै हेर्ने हो भने चाहिँ प्रेसर डायग्राम भनेको बुझ्यो भने सजिलो हुन्छ नि त। त्यही भएर हेर्नु त, प्रेसर डायग्राम भनेको चाहिँ यो ग्राफिकल रिप्रेजेन्टेसन हो नि त। Graphical representation of the variation of pressure, variation of intensity of pressure due to the liquid depth on the surface भनेको डिफ्रेन्ट टाइपको लिक्विड हुन्छ, त्यही लिक्विड डेप्थले गर्दाखेरि दिने जुन प्रेसर हुन्छ त्यसलाई हामी प्रेसर, त्यसले जुन प्रेसर दिन्छ त्यो प्रेसरलाई हामीले यदि ग्राफिकली रिप्रेजेन्ट गर्न सक्यो भने त्यो नै प्रेसर डायग्राम भनिन्छ है। यति हो हाम्रो। अनि अर्को कुरा हामीलाई थाहा छ हैन, जति लिक्विडको डेप्थ बढ्दै गयो त्यति नै प्रेसर पनि इन्क्रिज हुँदै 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 जान्छ है बटमसम्म। र जस्तै अब एउटा कुनै एउटा कन्टेनर छ हैन, यो त हामीले अब न्युमेरिकलबाट पनि बुझिहाल्छौँ, त्यही भएर मैले न्युमेरिकल नै ल्याएको छु। अब भिडियो अलिकति लङ हुनसक्छ है, किनभने न्युमेरिकल त्यसमा हामीले इक्जाममा गर्दाखेरि चाहिँ हामी सर्ट सर्ट गर्छौँ, छिटो भइहाल्छ, तर अहिले चाहिँ अलिकति लङ हुनसक्छ, त्यही भएर अलिकति मजाले बुझ्यौँ भने एकदमै सजिलो छ है। अलिकति गाह्रो लाग्न सक्ला तर एकदम इजी छ, म इजी तरिकाले बुझाउँछु है त। अब हामीले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ हेर्नु त, volume of the pressure diagram, volume of the pressure डायग्रामले चाहिँ के दिँदो रहेछ भने त्यसको टोटल प्रेसर दिँदो रहेछ। हामीले टोटल प्रेसरको फर्मुला यो त याद गरे हो नि त, अगाडि त हामीले जति गरिसक्यौँ, रोजी एच बार ए भनेर त हामीले गरिसक्यौँ, गरेनौँ नि त यहाँभन्दा अगाडि होइन। रोजी एच बार ए भनेको टोटल प्रेसर हो भनेर हामीले डेरिभेसन गऱ्यौँ होइन, त्यसको न्युमेरिकल पनि गरिसक्यौँ। तर अहिले जब हामीले जस्तै हेर्नु त एउटा हाम्रो कन्टेनर छ होइन, कुनै सेप साइजको कन्टेनर छ, यसको लेन्थ एल छ, यसमा हाम्रो लिक्विड छ है, एउटा लिक्विड छ, कुनै एउटा लिक्विड छ भनौँ न, डिफ्रेन्ट लिक्विड हुनसक्छ, सेम लिक्विड हुनसक्छ, प्रेसर दिन्छ है, सेम लिक्विड भयो भने दिन्छ, डिफ्रेन्ट लिक्विड भयो भने प्रेसर त दिइहाल्छ नि होइन। अब प्रेसर भेरिएसन अफ प्रेसर आउने भनेको पो डायग्राम, अब डायग्राम फरक खालको आउने भनेको त्यही अनुसारको हाम्रो अब डेप्थ अनुसारको हाम्रो लिक्विड फेर्दै गयो भने चाहिँ हाम्रो डायग्राममा पनि भेरिएसन आउन थाल्छ। र अब हेरौँ, एउटा लिक्विड छ जसको डेन्सिटी छ रो छ होइन, अब लेन्थ छ, ब्रेथ छ, हाम्रो यसको विड्थ दिएकै छ है, यो दिएको छ भने चाहिँ अब यसको प्रेसर डायग्राम चाहिँ कसरी देखाउने, जस्तै यसलाई यसो ड्र गरिदिनुहोस् यहाँबाट होइन, अब यहाँबाट यो लाइन तान्ने हो भने अब प्रेसर हेर्नु त डेप्थ बढ्दै गयो भने प्रेसर बढ्दै बढ्दै जान्छ कि जाँदैन? प्रेसर यहाँबाट सुरु गर्नुहोस्, प्रेसर अब यो भनेको प्रेसर हो है, यहाँ प्रेसर लागेको हो यो। अब सुरुमा प्रेसर कति हुन्छ ल भन्दा यहाँ प्रेसर त लाग्दैन नि त, अब एटमोस्फेरिक प्रेसरलाई नलिनुहोस्, यहाँ प्रेसर लाग्ने भनेको कति त जेरो। अब प्रेसर त डेप्थ बढ्यो भने प्रेसर बढ्दै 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 जाने हो, भनेपछि अलिअलि अलिअलि गरेर बढ्ने हो नि त, भनेपछि यहाँबाट बढ्दै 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 लिनियरली बढ्ने हो है, लिनियरली बढ्छ यसमा चाहिँ, बढ्दै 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 सबैभन्दा बढी कहाँ हुन्छ, डेप्थमा सबैभन्दा लास्टमा बढी हुन्छ नि त, भनेपछि यहाँ बढी हुँदो रहेछ भनेपछि हाम्रो लाग्ने भनेको त यसरी लाग्ने हो नि त, हाम्रो साइडमा लाग्ने हो प्रेसर। अब यसरी लाग्छ। अब यसमा के हुन्छ, यो लेन्थ हो, यो एच हो कि होइन, यो एच हो भने यो पनि एच हुने भयो, र रो जी एच जुन छ त्यसले चाहिँ त्यसको बेस दिन्छ है, बेसलाई हामी रो जी एच भनेर डिनोट गरेको हुन्छ प्रेसर। अब जस्तै हेर्नु भोल्युम, अब यो भोल्युमको यो चाहिँ प्रेसर डायग्रामको भोल्युम निकालौँ त, यसको भोल्युम निकालौँ न, प्रेसर डायग्राम भनेको यो हो नि त, हामीले बनाइसक्यौँ। यसको भोल्युम निकाल्यो भने यो रो जी एच हो, यति सम्झिनुहोस्, यहाँदेखि यहाँ भनेको दिने भनेको रो जी एच होइन त, यो डेप्थमा आएको रो जी एच हो नि त, होइन त, यहाँ डेप्थ भनेको लास्टमा यो एच जति छ त्यो त रो जी एच हो है, हाम्रो यहाँ पुग्नुसम्म एच भन्छ भने चाहिँ रो जी एच यो भयो। उहाँ यसको भोल्युम निकाल्ने कसरी, यो ट्रायङ्गल जस्तो भन्यो नि त, ट्रायङ्गलको volume 1/2 B into H गऱ्यो भने एरिया इन्टु थर्ड डाइमेन्सन भनेको बी छ, 1/2 यहाँ गरेको छ, 1/2 बी भनेको अहिले rho g H, rho g H into यसको हाइट भनेको यहाँसम्मको हाइट कति हो, एच होइन त, यो हाइट यो माथिको है, यो हाइट चाहिँ माथिसम्मको कन्टेनरको यो हाइट भनेको H rho g H into 1/2 rho g H into H into अब यसको उयो दिएको छ नि इन्टु बी। ल अब यसलाई क्यालकुलेट गर्नुभयो, यताउति गर्नुभयो, रोजी एच बाई टू भनेको हाम्रो ठ्याक्क एच बार दिन्छ, यसको एच बाई टू, यसको हेर्ने एच बाई टू भनेको यसको कति दिन्छ, यसको ठ्याक्क बिचमा आउँदैन, एच बाई टू भनेको एच बार भनेर भन्छौँ। र एचबी भनेको यसको लागि चाहिँ हेर्ने भोल्युम चाहिँ यसको निकाल्ने र यहाँ हेरौँ रोजी एच बाई टू भनेको हाम्रो एच बार हो, एचबी भनेको यसको एरिया हो। रोजी हेर्नु त, रोजी एच बार ए आयो कि आएन? हो, रोजी एच बार एले चाहिँ हाम्रो के दिँदो रहेछ त? प्रेसर। रोजी एच बार ए भनेको अहिले भोल्युम आयो नि त, यो भोल्युम अफ प्रेसर डायग्रामले टोटल प्रेसर दिँदो रहेछ। र हाम्रो न्युमेरिकलमा यो धेरै बिबिबिबिबिआई यो थाहा पाउनै पर्ने हुन्छ। टोटल प्रेसर निकाल्ने फर्मुला भनेको रोजी एच बार ए और volume of pressure diagram gives the के त टोटल प्रेसर, the volume of the pressure diagram gives the total pressure. यति बुझिसकेपछि अब अर्को कुरा पनि नबुझी नहुने कुरा अर्को छ एउटा के त distance of centre of pressure from FLS। Distance of centre of pressure हामीले पढेको छ नि, ल हेर्नु त, distance of centre of pressure भनेको त के हुँदो रहेछ? एचएसटी भनेको H bar plus ICG by AH bar भनेर हामीले पढेको छौँ है, यो बिर्सिनु भएन। एच बार भनेको एच बाई टू नै हुन्छ, यसको लागि हेरौँ एच बाई टू हुन्छ होइन, यसको लागि एच बाई टू र यसकै हाम्रो आइसिजी भनेको बिएच क्युब बाई 12 होइन, रेक्टेङ्गलको थाहा छ, अनि एच बार भनेको फेरि छँदैछ। अब यसलाई यताउति यताउति एरेन्ज गर्नुहुन्छ भने 2 by 2/3 of H। अब हेर्नु त यो ट्रायङ्गलमा हेर्नु त, यो ट्रायङ्गलको यहाँदेखि यहाँसम्मको सिजी यसको सिजी निकाल्नु नि त, यसको आफ्नो इन्डिभिजुअल, यसको इन्डिभिजुअल सिजी भनेको के हो? यहाँदेखि कति जान्छ त? 2/3 अफ एच जाँदैन त, 2/3 इन्टु एच हो नि त, भनेपछि 2/3 इन्टु एच। अब यहाँबाट के बुझ्न सक्यो त? हामीले त निकालेको सेन्टर अफ प्रेसर हो, सेन्टर अफ प्रेसर निकाल्दाखेरि सेन्टर अफ यो यसको सिजी पो आयो त ट्रायङ्गलको, भनेपछि distance of centre of pressure from the free liquid surface give the CG of the pressure diagram है, बुझ्नुभयो है। यसको जुन हेर्नु त distance of centre of pressure जुन थियो त्यसले चाहिँ सिजी प्रेसर डायग्रामको सिजी भन्नु नै सेन्टर अफ प्रेसर रहेछ है, प्रेसर डायग्रामले यही भन्यो। यति दुईटा कुरालाई बुझ्नुभयो भने हाम्रो न्युमेरिकल अब एकदमै सजिलो भइहाल्यो है। ल मैले बनाएको छु, फिगर बनाइदिइसकेको छु होइन, म फिगर कसरी बनाउने भन्ने कुरा भनिहाल्छु। र हामीले क्वेसन दिएको छ a cubical tank has size, cubical tank भनेपछि त्यसको लेन्थ ब्रेथ हाइट सबै 2 मिटर भइहाल्यो है। If the containing water दिएको रहेछ to a depth 0.8 meter and remaining filled with specific gravity यति है, यो म फिगर बनाउँछु त्यसरी बुझ्नुहुन्छ। Calculate for one side of the total pressure exerted along with the point of application, also draw the neat and clean pressure diagram भनेको मैले फिगर बनाइदिइसकेको छु। र यो फिगरलाई चाहिँ कसरी ड्र गर्नु भने सबैभन्दा पहिला ल ब्ल्याकले नै गरौँ है। यो फिगरलाई कम्प्लेक्स भनेर नसम्झिनुहोस्, यो फिगर थोरै थोरै गरेर आएको हो होइन। जस्तै एउटा कन्टेनर दिएको छ नि त, एउटा कन्टेनर दिएको छ, ल बनाऊ होइन, मसँगै बनाउनु सजिलो हुन्छ। एउटा कन्टेनर दिएको छ र यसमा दिएको कुरा हेरौँ नि त, 0.8 मिटरसम्म त वाटरै फिल गरेको छ भने चाहिँ 0 पोइन्ट यो टोटल भनेको त हामीलाई थाहा हुन्छ नि होइन, 2 मिटर भनेको छ भने यो त टोटल 2 मिटर हो र यसको 0.8 सम्म त वाटरै छ भने चाहिँ यहाँदेखि यहाँसम्म कति रहेछ त, 0.8 मिटरसम्म वाटर राख्नुहोस् टोटल। त्यहाँभन्दा माथि के हो, त्यहाँभन्दा माथिको हामीलाई दिएको छ रिमेनिङ पार्ट भनेको 0.87ले भनेको रिमेनिङ पार्ट सबै भरेको छ भने त यहाँदेखि माथि नै भरेकै रहेछ नि त। तर यसको अब यसको थाहा यो कुन लिक्विड हो थाहा छैन, 0.87 स्पेसिफिक ग्राभिटी दिएको हो भने हामी चाहिँ 870 kg per cubic meter गरेर हामी त यसलाई डेन्सिटी लिन सक्छौँ नि त होइन, लिन सक्यौँ। अब also calculate one side pressure भनेको छ, यति मात्र दिएको छ होइन त, दुईवटा लिक्विड दिएको छ। अब सिधै केही यसमा केही चिन्तै लिनु परेन, सिधै यहाँबाट यस्तो ड्र गरिदिनुहोस् होइन, यसो ड्र गरिदिनुहोस्। अब यहाँबाट यसो डट डट गरिदिनुहोस् यति। यो अर्को लिक्विड छ, यो सबै लेभलबाट यता डट डट गरिदिनुहोस् होइन, यति समस्या आउँदैन। र सुरुमा हेर्नु यो लेभलमा प्रेसर कति, ल हेर्नु त यो लेभलमा प्रेसर कति, 0 हो नि त, प्रेसर छैन, प्रेसर 0 है, प्रेसर 0 छ। एउटा लाइन चाहिँ तानिदिनुहोस् होइन यहाँ देखाउनको लागि, यो लेभलमा प्रेसर 0 है। अब प्रेसर बढ्दै जान्छ कि जाँदैन, जहिले पनि हाइट बढ्दै जाँदाखेरि प्रेसर त बढ्छ, प्रेसर बढ्दै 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 गयो है, यहाँसम्म त प्रेसर बढ्यो। अब यहाँसम्म प्रेसर बढ्नु भनेको मतलब यहाँसम्म यो जुन माथिको लिक्विड थियो नि, यो तलको र माथिको लिक्विड त अहिले फरक फरक छ नि त है, यो फरक फरक छ। यहाँसम्म हाम्रो एक लेभलको हाम्रो प्रेसर डायग्राम आयो, यहाँसम्म एउटा लिक्विड छ, यहाँभन्दा तर फरक लिक्विड छ नि त, लिनियर नै बन्छ कर्भ तर फरक बन्छ। यहाँबाट यहाँसम्म सेम थियो भने अब यहाँभन्दा तल कति छ, अब प्रेसर त बढ्दै जाने हो, झन् बढ्दै बढ्दै जान्छ भनेपछि अब यसको जुन प्रेसर डायग्राम छ त्यो चाहिँ यसरी जाने भयो होइन। यहाँभन्दा तलको लिक्विड फरक छ नि त, लिक्विड फरक छ भने चाहिँ प्रेसर पनि अब बढ्दै बढ्दै जाने भयो, जति हाइट त्यति नै प्रेसर बढ्यो। किन यो यसरी आयो, यसरी आयो के हुन्छ, सिधै आएको भए पनि हुन्थ्यो नि भन्ने लाग्छ। यसरी सिधै कसरी आउँछ, सिधै त आउँदै आउँदैन, किन यो लिक्विड र यो लिक्विड सेम भए पो सिधै आउँछ त। यसको स्पेसिफिक ग्राभिटी और यसको डेन्सिटी त पक्कै पनि बढी छ, बढी भएर त यो तल बसेको हो नि होइन। यो तल बस्नु भनेको मतलब यसको स्पेसिफिक ग्राभिटी बढी छ, यसको डेन्सिटी बढी छ र यसमा लाग्ने प्रेसर पनि बढी नै हुन्छ। भनेपछि रो जिएच हेर्नु त प्रेसर हाइट सेम भए पनि रो भनेको बढी भइसकेपछि लाग्दैन त प्रेसर बढी, भने यहाँबाट योभन्दा अलिकति अझै यसरी डाइभर्ट भएर आउँछ है। यसमा कन्फ्युज नहुनुहोस् प्लिज।
यो चाहिँ यसरी थियो, यो चाहिँ अझै बढी डाइभर्ट भएर आयो है। यो लिनियर है, लिनियर यो कर्भ जस्तो देखियो होला, लिनियर लाग्छ। यति बुझ्नुभयो, यतिसम्म बनाएको त बुझ्नुभयो नि। अब यति बुझ्नु भएको छ भने ल पहिला यति मात्र बुझौँ, दिएको कुरा लेखौँ, त्यसपछि थोरै थोरै गरेर हामी सबै डायग्राम कम्प्लिट गर्छौँ। डेप्थ अफ वाटर दिएको छ होइन, डेप्थ अफ ओइल भनेको थियो र हामीलाई ओइल भनेको थिएन र यो 870 भनेको हामी जेनरली ओइल यस्तो 90 दियो भने ओइल भन्छ र ओइल होइन भने यसलाई डेप्थ अफ ओदर लिक्विड जुनसुकै भन्यो भने अर्कोको हेर्नु त यहाँदेखि 0.8 दिएको छ, बाँकी रिमेनिङ कति हो त यो, ल यो पनि निकालिहाल्नुहोस् न त। 0.8 टूबाट 0.8 घटाइदिने हो भने कति आउने भयो त हाम्रो 1.2, 1.2 को 0.8 भनेको 2 भइहाल्यो। यति हाम्रो माथिको लिक्विड भयो। अब यति दिएको छ। अनि डेन्सिटी अफ the oil, अब यसलाई 870 ओइल भन्यो भने 870 हामीले निकालिसक्यौँ होइन, यसरी आउने भयो। विथ अफ the tank हामीले दिएकै कुरा हो होइन, अहिलेसम्म दिएकै कुरा लेख्यौँ। अब calculate the pressure at the total, calculate the pressure and total force at the different level भनेको अब चाहिँ हामीले प्रेसर निकाल्नु पऱ्यो। यहाँसम्मको लिक्विड एउटा हो, अब यहाँ प्रेसर निकाल्दाखेरि हेर्नु त, प्रेसर निकालौँ त, यहाँ प्रेसर दिने केले हो, रोजियाच हो कि होइन, रोजियाच है, जहिले पनि प्रेसर रोजियाच, यसको रो छुट्टै छ, यसको रो छुट्टै छ। ल यसमा रोजियाच निकालौँ त। ल रो भनेको यसको रो लिनु पऱ्यो नि त, एच भनेको 1.2 सम्म हो नि त, यो हाइट त, यो हाइट 1.2 हो है, यो सम्झिनु पऱ्यो। 1.2 इन्टु रो जिएच भनेको 870 इन्टु 1.2 इन्टु 9.81। ल हेर्नु त प्रेसर यो लेभलमा है, फिगर सँगसँगै यो हेरौँ रो जिएच। अब ओइल भन्यो भने 870 इन्टु 9.81 इन्टु 1.2 गर्नुभयो भने यसमा प्रेसर आयो है। प्लिज स्टेप बाई स्टेप हेर्नु, एकदम सजिलो छ है। हामीले निकाल्नुपर्ने के छ, हेर्नु त, जहिले पनि यसमा लागेको टोटल फोर्स निकाल भने होला, टोटल फोर्स निकाल र त्यो टोटल फोर्स चाहिँ कुन पोइन्टमा लाग्यो, सेन्टर अफ प्रेसर निकाल भने होला है, त्यति मात्र हो। त्यो निकाल्नको लागि त प्रेसर निकाल्नु पऱ्यो, प्रेसरबाट फोर्स निकाल्नु पऱ्यो है। ल क्यालकुलेट यो निकालिसकेपछि रोजी एच हेर्नु त, यो मैले भ्यालु लिएर राखिदिएँ, हाम्रो के आयो, यो लेभलमा लागेको प्रेसर आयो है, प्रेसर आयो भनेपछि यो प्रेसरले मैले के भने अघि फिगरबाट सम्झिनुहोस् त, यो भनेको कति आयो हाम्रो, लेखौँ त, ल 10241.64। ल मैले अघि भनेको थिएँ नि जुन थ्योरी पनि सम्झिनुहोस् त, थ्योरीमा के भनेको थिएँ, रो जिएच भनेको यसको बेस हो कि होइन, रो जिएच यसको बेस हो भने चाहिँ रो जिएचको भ्यालुले यसको बेस दिने भयो है। यो पनि यसो ड्र गरिदिनुहोस्, यसको भ्यालु जति हुन्छ यसको भ्यालु पनि त त्यति नै हुने भयो नि होइन। लेन्थ जस्तो अहिले सम्झिँदाखेरि लेन्थ जस्तो सम्झिनुहोस् न, यो भ्यालु जति छ यो भ्यालु पनि त्यति हुने भयो भनेपछि यो पनि 10241.64 हुने भयो नि त है, यो हुने भयो। यति निकाल्न जान्नु भयो है। त्यसपछि प्रेसर मात्र होइन चाहिने त हामीलाई टोटल प्रेसर हो है। प्रेसर आयो, अब टोटल प्रेसर भनेको के हो, ल सम्झिनुहोस् त, फेरि हाम्रो अघिको हाम्रो सम्झिनुहोस् त, टोटल प्रेसर केले दिएको छ, भोल्युम अफ प्रेसर डायग्रामले टोटल प्रेसर दिन्छ है। भोल्युम अफ प्रेसर डायग्रामले टोटल प्रेसर दिन्छ। अब भोल्युम अफ प्रेसर डायग्राम भने यो हो नि त प्रेसर, अहिले यति मात्र हेर्नु न, तलको नहेर्नु। भोल्युम अफ प्रेसर डायग्राम यसको भोल्युम निकाल्नुहोस् त। ल यो हाम्रो ट्याङ्कको विथ पनि दिएको छ हामीलाई 2 मिटर होइन, अहिले सबै 2 मिटरको छ। यसको भोल्युम निकाल्न आउँछ नि हामीले, एरिया इन्टु थर्ड डाइमेन्सन भनेको 1/2 इन्टु बी भनेको यही हो अहिले है। बी भनेको यो जति आउँछ रोजिएस त्यो भनेको बी भनेको 10241.64 इन्टु अब थर्ड डाइमेन्सन भनेको कति, के अरे अब पहिला 1/2 बी इन्टु एच पनि गर्नु पऱ्यो होइन, एच 1.2 इन्टु थर्ड डाइमेन्सन भनेको 2। ल यही गरेको हेर्नु, 1/2 b into h भनेको एरिया इन्टु थर्ड डाइमेन्सन भनेको विथ भनौँ अहिले, अब जे भन्यो भने थर्ड डाइमेन्सन गर्नुभयो भने हाम्रो यो के आयो, टोटल प्रेसर आयो। यो टोटल प्रेसर भनेको यो यसको लागि आयो सुरुको डायग्रामको लागि। अब यो टोटल प्रेसर त कुनै पोइन्टमा त लाग्ला नि त, यसको पनि त आफ्नै सेन्टर अफ प्रेसर होला नि त है, यसको आफ्नै सेन्टर प्रेसर। अब फेरि सम्झिनुहोस्, हामीले प्रेसर डायग्राम हामीले जुन थ्योरी पढ्यौँ त्यसमा चाहिँ सम्झिनै पऱ्यो। प्रेसर डायग्राम हामीले प्रेसर डायग्राममा हाम्रो सेन्टर अफ प्रेसर कसरी आएको थियो, यो लाग्ने पोइन्ट अफ एप्लिकेसन भनेको चाहिँ यसको के थियो, यसकै सिजी थियो नि त, हामीले पढेको थियो नि, त्यसलाई पनि सम्झिनुहोस् है, सम्झिनुहोस्। यसमा हेर्नु त 2s/3 आएको थियो नि, यो भनेको सेन्टर अफ प्रेसर निकाल्न खोजिरहेको थियौँ हामीले, तर यसको 2s/3 आउनुको मतलब प्रेसर डायग्रामको नै सिजी हो। प्रेसर डायग्राम भनेको अहिले ट्रायङ्गल छ, ट्रायङ्गलको सिजी फ्रम फ्री लिक्विड सर्फेसबाट यसको सिजी निकालिदिनुहोस् र त्यो भनेको नै हाम्रो पोइन्ट अफ एप्लिकेसन अफ त्यो फोर्स, टोटल प्रेसर लागेको फोर्स आउँछ। H1 भनिदिनुहोस् यसलाई होइन, अहिले डिनोट गर्दाखेरि माथि तल एउटै मिल्यो होला, केही फरक परेन। H1 भनिदिनुहोस्, यो लाग्ने हाम्रो टोटल प्रेसर लाग्ने हाम्रो डेप्थ अथवा त्यसको सेन्टर प्रेसर आउँछ भनेको 2h/3 हो नि त। हेर्नु त यसकै सिजी लिनुहोस् न, यसकै सिजी भनेको माथिबाट आउँदाखेरि त 2h/3 हो, 2 इन्टु एच भनेको अहिले 1.2 इन्टु डिभाइडमा 3 भनेको 0.8। यो भनेको फ्री लिक्विड सर्फेसबाट 0.8मा हाम्रो टोटल प्रेसर लाग्दो रहेछ। टोटल प्रेसर हाम्रो यहाँ लाग्दो रहेछ। ल यसरी बनाइदिनुहोस्। मैले यहाँ पनि यस्तै गरेको है, मैले यो बुझ्नु हुँदैन होला डाइरेक्ट भन्यो भने चाहिँ मैले आफैले पनि गरिदिन थालेको, मैले अगाडि गरिदिइसकेको छु। यो अब F1 लाग्यो, यता F1 लाग्यो होइन, यसको हाइट देखाइदिनुहोस्, यो भनेको H1 भयो भनेर यसरी देखाइदिनुहोस्। अब यति एउटा बुझ्नुभयो भने त अरू त सिम्पल छ है, सबै गर्ने तरिका त्यही हो। अब चाहिँ अब यसपछि हाम्रो S2 निकाल्नु पऱ्यो, P2 निकाल्नु पऱ्यो होइन। Similarly at the bottom लेभलमा हेर्नु त जहिले पनि प्रेसर त बटम लेभलमा जाँदाखेरि बढ्दै बढ्दै जान्छ नि त होइन, प्रेसर त बढ्दै जाने हो। अब यसमा निकालौँ त प्रेसर, यसमा प्रेसर निकाल्दाखेरि ल मैले यहीँ लेखिदिएँ प्रेसर P2 भनौँ होइन। P2 भनेको यहाँसम्म लागेको प्रेसर त छँदैछ है, यहाँसम्म लागेको प्रेसर त चोखो जोड्नै पऱ्यो नि त। यो भनेको कति आएको छ 10241.64 प्लस, अब प्लस गर्नु पऱ्यो नि त, यहाँसम्म प्रेसर यहाँभन्दा माथिको समस्या छैन। जस्तै हेर्नु त हाम्रो अहिले हातमा एउटा क्यालकुलेटर छ, यसको वेट त छ नि मेरो हातमा लगाइराखेको केही वेट छ, यहाँ माथि पेन थप्यो भने त अब यसको जस्तै मैले यसको 5 केजी छ, यसको 5 केजी छ, यसको 2 केजी छ मानौँ है, 5 केजी छ मेरो हातमा, मैले यो थपेँ कति भयो अब 7 केजी भयो नि त। कसरी भएको 5 केजी प्लस यो एक्स्ट्रा थपे हो नि त, भनेको हाम्रो अलरेडी छँदैछ त्यो प्रेसर, भनेपछि त्यो प्रेसरलाई जोडौँ। अब यहाँभन्दा तल दिने प्रेसर भनेको रो अब डब्लु हो नि त, भनेपछि 1000 इन्टु 9.81 इन्टु यसको हाइट कति, अब यसको हाइट लिनु पऱ्यो, यसको हाइट भनेको 0.8। ल यति गऱ्यो भने हाम्रो अगाडिको चोखो जोडिदिएँ, अनि 1000 इन्टु 9.81 इन्टु 0.8 गर्नुभयो भने 18089.64 पास्कल आयो। अब हामीले यति यसलाई चाहिँ यति यो जुन छ नि यसलाई चाहिँ क्यालकुलेटरमा हाल्नुपर्छ, किनभने हेर्नु त यो भनेको त हाम्रो टोटल यो दिन्छ क्या त्यसले, यो भनेको हेर्नु अघि हामीले भने फेरि यसको डेप्थ यो पुरै दिने हो नि त, यसले त बेस पुरै दिन्छ भने चाहिँ यो भनेको त पुरै हो क्या यो। अब हामीलाई यतिसम्मको त थाहा छ 1024241.64। अब हामीलाई यति चाहिन्छ नि त, यति पनि चाहिन्छ होइन, बेस सबैको चाहिन्छ, हामीलाई टुक्रा टुक्रा बनाएर रेगुलर सेप त बनाउनु पऱ्यो नि त। यहाँदेखि यस्तो सेप बन्यो भने त अलिकति पछि प्रेसर यसको सेन्टर प्रेसर निकाल्न गाह्रो हुन्छ, त्यही भएर यति भनेको त यति भइसकेको थियो। हामीलाई अहिले यो जुन आएको छ यो टोटल हो, यो टोटलबाट यति यो 10241 यति घटाइदियो भने त यति त आउँछ नि त, भनेको यति यसलाई मात्र क्यालकुलेट गर्नुभयो भने यति यो जति छ नि यसलाई क्यालकुलेट गर्नुभयो भने यति भ्यालु हाम्रो कति आउँछ त 7848 आउँछ है। यो हाम्रो टोटल हो, टोटलबाट यति घटाइदिनुहोस् न, यति हाम्रो कति आउँदो रहेछ त 7848 आयो है। यति बुझ्नुभयो। अब हामीले प्रेसर निकालिसकेपछि हाम्रो के निकाल्नु पऱ्यो त्यसपछि टोटल प्रेसर। टोटल प्रेसर भनेको ल भन्नुहोस् त, टोटल प्रेसर भनेको हाम्रो कति हो त? टोटल प्रेसर भनेको जहिले पनि भोल्युम अफ प्रेसर डायग्रामले दिन्छ है, भोल्युम अफ प्रेसर डायग्रामले टोटल प्रेसर दिन्छ। अब टोटल प्रेसर निकाल्ने चाहिँ कसरी हेर्नु त, टोटल प्रेसर अब यहाँ त दुईवटा फिगर बन्यो नि त, यसमा पनि बन्यो यसमा पनि बन्यो भनेपछि टोटल प्रेसर भनेको यो प्लस यो हो, अथवा यसलाई छुट्टा छुट्टै निकाल्नु भन्यो भने अब हेर्नु त यो यसलाई अब एउटा फिगर बनाइसक्यो नि त, यो फिगर छुट्टै भइसक्यो, यो फिगर छुट्टै भइसक्यो, एउटा रेक्टेङ्गल एउटा ट्रायङ्गल भइसक्यो है। यो फिगरमा लाग्ने प्रेसर टोटल प्रेसरलाई F2 भन्नुहुन्छ भने F2 निकालौँ त। अब दुईवटा रेगुलर सेप बनाएको है, अरू केही पनि होइन। अब एउटा सिङ्गल बनाउन सकिन्थ्यो भने सिङ्गल बनाइन्थ्यो होइन। अब सेपै हाम्रो एउटा रेक्टेङ्गल एउटा ट्रायङ्गलमा डिभाइड भइसक्यो भनेपछि F2 भनेको यतिको लागि F2 हेर्नु त, F2 भनेको के हो, भोल्युम अफ प्रेसर डायग्रामले दिन्छ भनेपछि यसकै भोल्युम निकाल्नु त, यसको भोल्युम भनेको के हो, अब यो त रेक्टेङ्गल छ भनेको यति भनेको 10241.864 आइसकेको छ, इन्टु यसको हाइट 0.8 इन्टु यसको विथ भनेको 2 भनेको यसमा लागेको टोटल प्रेसर आयो। अब टोटल प्रेसर आइसकेपछि यो लागेको टोटल प्रेसर जहाँ लाग्छ त्यसको सेन्टर प्रेसर निकाल्नु। सेन्टर प्रेसर केले दिन्छ हामी अब त थाहा भइसक्यो होइन, त्यही प्रेसर डायग्रामको सिजीले दिन्छ। यो प्रेसर डायग्रामको सिजी, यो प्रेसर डायग्राम कस्तो छ अहिले रेक्टेङ्गल छ भने यसको सिजी फ्रम फ्री लिक्विड सर्फेसबाट है, यो चाहिँ बिर्सिनु भएन। यहाँबाट जोड्दै यहाँदेखि यहाँसम्म चोखो 1.2 जोड्नु पऱ्यो, प्लस यो भनेको रेक्टेङ्गल हो भने चाहिँ 0.8 को आधा भने 0.8 को आधा 1.6। यो F2 लाग्ने भनेको जुन F2 थियो यो F2 भनेको यता लाग्दो रहेछ भनेर भनिदिउँ होइन। माथिदेखि यहीँदेखि यो S2 यसलाई पनि यसरी भनिदिउँ नि त होइन, S2 मैले माथि गरिदिएको छु है, यो चाहिँ क्लियर यता नि त S2 लाग्यो नि त, यसमा S2 लाग्यो 1 2 3 हाम्रो भनेको यो फिगरलाई डिभाइड गरेको S2 यता लाग्यो है, कन्फ्युज छैन है, मैले सबै गरिदिइसकेँ। अब त्यसपछि हाम्रो F3, अब यो त यसको लागि भयो, F3 यसको लागि पनि निकालौँ नि त, यसको लागि के हुने भयो, यसलाई 3 भनेको छ भने F3 निकाल्ने फर्मुला के, भोल्युम अफ प्रेसर, यो टोटल प्रेसर निकाल्ने फर्मुला भोल्युम अफ प्रेसर डायग्रामको भोल्युमले चाहिँ टोटल प्रेसर दिन्छ। अब यो ट्रायङ्गल छ, यसको भोल्युम कति 1/2 B into H into third dimension. 1/2 B भनेको त अब यति हो, 1/2 B into H भनेको यो 0.8 इन्टु अब 2 भनेको उता छँदैछ भनेको कति 1/2 इन्टु बी भनेको यो इन्टु एच भनेको 0.8 इन्टु यो भनेको थर्ड डाइमेन्सन भनेको हाम्रो F3 आयो। अब F3 लाग्ने टोटल प्रेसर लाग्ने पोइन्ट पनि निकाल्नु पऱ्यो नि। त्यो पोइन्ट भनेको के हो, कसले दिन्छ? सेन्टर प्रेसर भनेको चाहिँ प्रेसर डायग्रामको सिजीले दिन्छ भनेको यसको सिजी भनेको यहाँदेखि यहाँसम्म 1.2 त चोखो जोड्नै पऱ्यो है, फ्रम फ्री लिक्विड सर्फेसबाटै हो। यहाँदेखि यहाँसम्म जोडिदिनुहोस् 1.2। अब यहाँदेखि यहाँसम्म यसको के हो, सिजी निकाल्नु पऱ्यो। यसको सिजी भनेको के हो, 2/3 अफ एच हो नि त, 2h/3 हो नि त। यसको यहाँबाट 2h/3 हुन्थ्यो, यहाँबाट h/3 हुन्थ्यो है। सिजीको कुराहरू हामीले फर्मुलाहरू यो याद गरेकै होला। यहाँदेखि यहाँबाट 2h/3, 2 into h भनेको 0.8/3 है। यो हाम्रो h3 पनि आयो भनेको यसमा लाग्ने h3 पनि आयो, यो F3 हो भने यहाँदेखि यहाँसम्मको h3 पनि आयो। h3 हाम्रो अब के निकाल्यौँ, इन्डिभिजुअलको टोटल प्रेसर, इन्डिभिजुअल प्रेसर डायग्राममा लाग्ने टोटल प्रेसर निकाल्यौँ, सेन्टर प्रेसर निकाल्यौँ। तर अब हामीलाई चाहिएको छ टोटल फोर्स र टोटल फोर्स लाग्ने सेन्टर अफ प्रेसर भनेको टोटल फोर्स लाग्ने पोइन्ट। अब टोटल फोर्स हामीले फोर्स निकालिसकेको छौँ। अब टोटल फोर्स निकाल्नको लागि के गर्नु पर्यो, त्यो फोर्सहरू सबै जोड्ने त हो। अन्त यो F1 निकाल्यौँ, F2 निकाल्यौँ, F3 निकाल्यौँ, सबै जोडिदियौँ, हाम्रो के आउँछ, टोटल प्रेसर आउँछ। यो भ्यालु जस्ट लिएर राखिदिनुहोस्, निकालिसकेको छ नि त है। ए सरी, यता छ, यो सबै भ्यालु राखिदिनुहोस्, टोटल प्रेसर आयो। अब हामीले निकाल्नुपर्ने छ त्यो टोटल प्रेसर त आयो, अब यो टोटल प्रेसरलाई रिप्रेजेन्ट गर्ने एउटा पोइन्ट हुन्छ नि त, त्यो सेन्टर अफ प्रेसर कहाँ लागेको छ भन्ने है, त्यो पनि निकाल्नु पर्यो। अब यो जस्तै हामी यसलाई उसरी रिलेट गर्नुहोस्, जस्तो भ्यारिग्नोन थ्योरम जस्तो रिलेट गरेर पढ्नुभयो, हामीले अप्लाइडमा पढायो होला नि त, त्यसरी रिलेट गर्नु परेर रिलेट गरेर पढ्नुभयो भने सजिलो हुन्छ होइन। त्यसमा के हुन्थ्यो, एउटै फोर्स कुनै एउटा रिजल्टेन्ट फोर्सले फोर्स लागेको पोइन्ट, रिजल्टेन्ट फोर्स इन्टु त्यो लागेको point divide by individual force into individual force लागेको पोइन्ट भनेर निकाल्थ्यौँ नि त। त्यसैलाई प्रिन्सिपल अफ मोमेन्ट भनेर भन्छौँ है। ल, युजिङ प्रिन्सिपल अफ मोमेन्ट भनौँ। अब using principle of moment, taking moment with respect to free liquid सर्फेसमा भनेको यस्तो हो। अब हामी यो टोटल प्रेसर जुन थियो नि, यो टोटल प्रेसर लागेको पोइन्टलाई हामी एचएसटी भनेर भनिदिउँ, यसको भ्यालु निकाल्नु पर्ने हो। Let HST be the center of pressure at which the total pressure is act. त्यो टोटल प्रेसर लाग्ने पोइन्ट भनेको चाहिँ एचएसटीको हो। अब त्यो निकाल्ने कसरी हेर्नु त, अब छुट्टा छुट्टा निकाल्ने पुरै जोडिदिने क्या है, सरी बाहिर डिस्टर्ब होला। अब एफ इन्टु एचएसटी हेर्नु त, त्यो टोटल प्रेसर इन्टु त्यसै त्यो लाग्ने point HST is equal to F1। अब इन्डिभिजुअलको क्या, यो सिङ्गो भयो टोटलको। अब F1 into H1 plus F2 into H2 plus F3 into H3 सबै भ्यालु हामीले निकालिसकेका छौँ क्या। अब यहाँबाट अननोन भनेको एचएसटी मात्र हुन्छ है। अब हेर्नु त, एफको भ्यालु निकाल्यौँ नि भर्खर जोडेर है, एफको भ्यालु आयो इन्टु एचएसटी त अननोन हो, F1 value निकालिसकेको छौँ, F1 H2 H1 F1 के अरे F1 H1 F2 H2 सबै भ्यालु राखिदिनुहोस् त, हामीले अगाडि निकालिसकेको भ्यालु राखिदिनुहोस्। त्यसपछि यो छँदैछ इन्टु यति भ्यालु त क्यालकुलेटरले त दिन्छ नै होइन, यो भ्यालु दियो। अब हामीलाई चाहिने एचएसटी हो नि त, एचएसटी भनेको अब यसले डिभाइड गरेर दिनुहुन्छ भने 1.342 मिटर चाहिँ हाम्रो एचएसटी आयो। यो एचएसटी भनेको अब फिगरमा देखाउनु पऱ्यो। अब टोटल फोर्स हाम्रो कुनै एउटा पोइन्टमा लाग्यो, तर अब हेर्नु त यो लागेको पोइन्ट भनेको 1.342 छ नि त, यहाँदेखि यहाँसम्म त कति हो हाम्रो 1.2 छ, 1.2 हो, तर 1.3 त हाम्रो यहाँ आयो नि त। 1.3 भने पक्कै पनि योभन्दा तल त लाग्छ नै। अब कहाँनिर लाग्छ ठ्याक्क नाप्नु परेन, तर 1.2 भन्दा बढी भएको चाहिँ यहाँ माथि त देखाउनै भएन है, यो त ब्लाइन्ड हुन्छ। 1.2 भन्दा बढी आइसकेको छ भने चाहिँ यहाँभन्दा तल देखाउनै पऱ्यो। ल यहाँभन्दा तल कतै देखाउँ, ल मैले यता यसलाई चाहिँ मैले रेडले गरिदिन्छु है त। ल यहाँभन्दा तल मैले यता देखाइदिएँ, ल के फरक पऱ्यो होइन। यो भनेको फोर्स हो, अब टोटल फोर्स यो लाग्ने पोइन्ट भनेको देखाइदिनु, एचएसटी भ्यालु राखिदिनु भयो भने हुन्छ, अलिकति उ देखिएला, मैले यता देखाइदिएको छु है। हेर्नुहोस् यसमा चाहिँ ब्लू, यो भनेको हाम्रो एफ हो। मैले यो जति भनेको छु सबै यही हो है, यति बुझ्नुभयो होला नि है। अब प्रेसर, अब यो फिगर चाहिँ बनाउनु पर्ने हुन्छ नि त, त्यही भएर ल हेर्नु त अब यो फिगर पनि मैले त्यही गरेको हो होइन। अब यसलाई स्क्रिनसट लिनुभयो भने पनि हुन्छ। यो अब मैले जति जति यहाँ गरेँ त्यही कुरा यहीँ हो है, एकदम सजिलो छ है, गाह्रो भएन होला होइन। स्टेप स्टेप बाई फलो गर्दै गर्नुभयो भने एकदम सजिलो हुन्छ। यति बुझ्नुहोस्, तपाईँले प्रेसर डायग्रामको थ्योरी थोरै पढ्नुभएको छ भने सजिलो हुन्छ है। के दिन्छ ल भन्नु त, प्रेसर डायग्राम एकचोटि फेरि रिकल गरौँ त। प्रेसर डायग्रामको भोल्युमले जहिले पनि टोटल प्रेसर दिन्छ है। अनि यो जुन यो बेस हुन्छ नि, यो भनेको रोजिएच हुन्छ, यति सम्झिनुहोस्। र यसको भोल्युम निकाल्नुहोस्, त्यसले नै प्रेसर डायग्राम टोटल प्रेसर दिन्छ होइन। अनि टोटल प्रेसर दिन्छ भनेको थियो नि त, भोल्युम अफ प्रेसर डायग्रामले टोटल प्रेसर दिन्छ। र यो प्रेसर डायग्रामको सेन्टर अफ प्रेसरले के दिन्छ, ए प्रेसर यो के अरे के भन्छ, यो प्रेसर डायग्रामको सेन्टर अफ ग्राभिटी सिजीले चाहिँ हाम्रो सेन्टर अफ प्रेसर दिन्छ। त्यो टोटल प्रेसर, त्यो जुन इन्डिभिजुअलमा लागेको टोटल प्रेसर थियो त्यसको चाहिँ सेन्टर प्रेसर, त्यो फोर्स लाग्ने पोइन्टको डिस्टेन्स चाहिँ दिन्छ है। र त्यति बुझ्नुभयो भने हाम्रो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ है, मोस्ट इम्पोर्टेन्ट। त्यही भएर तपाईँले यसलाई चाहिँ राम्रोसँग गर्नुहोला, त्यति गाह्रो पनि छैन, अरूसँग रिलेट गर्दै पढ्नु है। यस्तो खालको कुन गर्नुभएको थियो त्योसँग रिलेट गर्दै पढ्नुभयो भने सजिलो छ है। ल आजलाई यति नै गरौँ गाइज। हस्, कस्तो लाग्यो भिडियो त्यस्तै कमेन्ट गर्नुहोला। हस्, thank you.